नमस्कार, आज चाहिँ तपाईहरुलाई यो बटन मसरुमको केसिङ गरेर देखाउन गइराखेको छु। यो चाहिँ ब्लक साइजमा आइसकेको छ। यो ब्लक साइज चाहिँ अलरेडी बिउहरू हालिसकेको छ। यो प्रोसेसिङ लामो हुन्छ, एक महिना जस्तो लाग्छ, तर यो चाहिँ अलरेडी प्रोसेस भइसकेको छ, बिउहरू हालिसकेको छ। अब केसिङ गर्न गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोस्। यसरी पहिला चाहिँ लेबलिङ मजाले गर्ने। यो मजाले लेबल गरिसकेपछि यो माटो हाल्ने। यो माटो चाहिँ अलरेडी इन्स्टलाइज गरेको माटो हो, यो जहीँसुकैको माटो हुँदैन। यो माटो हाल्दाखेरि यसरी मसिनो ढुट्टाएर हाल्ने, ढुङ्गा अनि यस्तो सिन्काहरू केलाएर फालिदिने। अनि यसरी यो माटो चाहिँ किन हाल्नुपर्छ भन्दाखेरि चाहिँ यो माटोमा वाटर होल्डिङ क्यापेसिटी चाहिँ राम्रो हुन्छ, धेरै हुन्छ, त्यसले गर्दा यो माटो हाल्नुपर्छ। जहीँसुकैको माटो हुँदैन। अनि यो माटो हाल्दाखेरि तपाईँहरूको यो जुन चाहिँ अघि मैले ब्लक देखाएको थिएँ, त्यो ब्लकदेखि चाहिँ 2 इन्चसम्म यसो नाप्दाखेरि चाहिँ यति यतिसम्म चाहिँ माटो हाल्नुपर्ने हुन्छ। भिडियो अन्तिमसम्म हेरिदिनु होला। हेर्नुहोस्, मैले यसरी केसिङ गरिसकेको छु। हेर्नुहोस्, अब यसलाई भित्र सेटअप गर्दैछु। हेर्नुहोस्, मैले यसरी राखिसकेको छु भित्र। अनि यसरी अँध्यारो कोठामा राख्नुपर्छ, साह्रै गुममा पनि पार्नु हुँदैन, यसरी हावा छिर्ने जग्गा चाहिन्छ। हेर्नुहोस्, मेरो यो ब्लगमा तपाईँहरू पहिलो भ्युवर्स हुनुहुन्छ भने सब्सक्राइब गरिराख्नुहोला। यसको रिजल्ट पनि तपाईँहरूलाई देखाउनेवाला छु। भित्र हेर्नुहोस्, यस्तो छ।